नेपाल महिला संघको नेतृत्व सम्हाल्नु भएको केही समय भइसकेको छ। यो अवधिमा तपाईले भोग्नुभएका चुनौती र अवसरहरू चाहिँ कस्ता रहे?
Thank you है, सबैभन्दा पहिला मलाई यो अवसर प्रदान गर्नुभएको छ तपाईँहरूले। 2-2.5 वर्ष करिब करिब अब तेस्रो वर्षमै हामी प्रवेश गर्दैछौँ। म नेपाल महिला संघमा अध्यक्षको रूपमा आएको। तर एउटा कुरा थोरै आज यो माध्यमबाट, तपाईँहरूको यो संचारको माध्यमबाट मैले भन्नुपर्छ। नेपाल महिला संघमा म जोडिएको चाहिँ एकदमै धेरै अगाडिदेखि हो। मङ्गलामा संस्थापक अध्यक्ष, नेपाल महिला संघको संस्थापक अध्यक्ष मङ्गलादेवी सिंहको देहावसानपछि कान्ता सिंह मानन्धरलाई कार्यवाहक अध्यक्ष बनाउँदै गर्दा म उहाँसँग कुनै न कुनै रूपबाट जोडिने अवसर पाएको थिएँ। म जोडिन पुगेँ। त्यति बेला नेपाल महिला संघ भनिसकेपछि म एकदमै त्यो इनर्जेटिक मान्छे, एकदम काम गर्नुपर्छ भन्ने कुरामा विश्वस्त हुने मान्छे। नेपाल महिला संघ भनेको चाहिँ मैले फेरि त्यो देखेर पनि आएको, अलिकति एउटा सिनियर सिटिजन, सिनियर दिदीज्यूहरू, सिनियर दिदीहरूले सञ्चालन काम गरिराख्नु भएको महिला सङ्घमा। अनि हामीले त धेरै समय छ अहिले नेपाल महिला सङ्घमा काम गर्ने भन्दा पनि त्यो त्यहाँभित्र उहाँहरूले गरेको कामको कसरी काम गर्नुहुन्छ, कसरी सङ्गठनलाई चलायमान बनाउने भन्ने कुराहरू मैले सिक्ने मौका चाहिँ पाएको रहेछु भन्ने यति बेला मलाई त्यो सिकाइले। त्यति बेला त मलाई केही पनि अनुभव भएन, त्यो अब मैले कहाँ प्रयोग गर्ने थाहा थिएन। तर त्यो अनुभव मलाई यति बेला म सङ्गठनमा अध्यक्ष भएर काम गर्दै गर्दा मलाई ठुलो सपोर्ट भएको छ। त्यसको लागि म हृदयदेखि त्यो समयलाई, त्यो मलाई त्यहाँ जोडाउने सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। अब तपाईँले भन्नुभयो जस्तै यो सङ्गठन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सङ्गठनमा हामी एकदमै सेवामुखी भएर काम गर्नुपर्ने एउटा ठुलो हामीलाई एउटा यो अवसरको रूपमा हामीले त्यसलाई सोच्नुपर्छ। सङ्गठन कस्तो हुन्छ भने सङ्गठनमा बसिसकिसकेपछि मैले यो सेवा पाउँछु, मेरो यो सुविधाहरू हुन्छ, मैले चाहिँ यति त्यहाँभित्रबाट आर्थिक लाभ लिन सक्छु अथवादेखि राजनीतिक यो लाभ हुन्छ भन्ने भन्दा पनि एकदमै धेरै हामीले खटेर सङ्गठनलाई दिन सक्यौँ भनेदेखि मात्रै त्यो नेतृत्व सफल हुन्छ भन्ने कुरा त्यो स्कुलिङ म भित्र छ। र सबैभन्दा ठुलो कुरा म जहिले पनि जहाँ पनि भन्ने गर्छु, जुन पदमा हामी जहाँ छौँ, जे छौँ, जे पोजिसनमा छौँ, समयले हामीलाई जुन पोजिसनमा राखेको छ त्यो पोजिसनलाई न्याय गर्न सबैभन्दा ठुलो कुरा मनभित्र इमान हुनुपर्छ। त्यो भयो भनेदेखि चाहिँ नेतृत्वलाई हाँक्न सकिन्छ भन्ने चाहिँ यति बेला मैले चाहिँ यो दुईटै कुरा किन जोड्न चाहन्छु भने ती सिनियर दिजूहरू जसले नेपाल महिला संघलाई यद्यपि संस्थापक सदस्य दिदीहरू पनि अहिले पनि हुनुहुन्छ काठमाडौँमा, मैले धेरै ठाउँमा भेट्ने पनि गरेको छु, उहाँहरूलाई भेटेको पनि छु। म अध्यक्ष भएर आइसकिसकेपछि विभिन्न कार्यक्रमहरूमा हामीले सम्मान पनि गरेको छौँ, घरमै पनि गएर सम्मान गरेको छौँ, उहाँहरूको इन्टरभ्यू राखेका छौँ, इन्टरभ्यू गरेको छु मैले। र उहाँहरूलाई कसरी सम्मान गर्दै नयाँ पुस्तालाई सङ्गठनमा कसरी जोड्ने र सङ्गठनलाई चलायमान बनाउने भन्ने कुरामा चाहिँ म सचेत छु। मलाई त्यसको चिन्ता लागिरहन्छ। त्यसलाई चाहिँ एउटा केन्द्रबिन्दुभित्र समेटेर उहाँहरूको विद्वता, उहाँहरूले काम गर्नुभएको अनुभव र नयाँ पुस्ताले नेपाल महिला संघलाई एउटा सशक्त नेपाल महिला संघको रूपमा इस्टाब्लिस गराउनको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि पर्सनली एज अ अध्यक्ष, नेपाल महिला संघको केन्द्रीय अध्यक्ष हुँदै गर्दाखेरि मेरो लागि यो ठुलो अवसर पनि हो अनि चुनौती हो। यसलाई चाहिँ मैले अवसर र चुनौती भनेको छु।
तपाई संघको अध्यक्ष भएर आएपछि भटाभट जिल्ला सभापतिहरू फेर्नुभयो भन्ने चर्चा छ। यो अवस्था किन आयो? खासमा तपाई अध्यक्ष भएर आउँदै गर्दा महिला संघको अवस्था के थियो? व्यक्तिगत अनुभव सुनाइदिनु न।
हामीले जिल्ला अध्यक्ष बनाउने उषा राउत स्वयं एक्लैले होइन, पार्टीले डिसिजन गरेको थियो। त्यति बेला 78 सालको माघको 27 गते पार्टीले एउटा डिसिजन के गर्यो भने खाली रहेको भातृ सङ्गठनका अध्यक्षले सम्बन्धित जिल्ला अध्यक्षको सहकार्यमा भनेर त्यो लाइन लेखेपछि मलाई म अध्यक्ष हुने बित्तिकै मैले भने नि यति किसिमको च्यालेन्जेस त्यहाँ थियो। अफिस हामीले राख्नलाई हाम्रो त्यो अहिलेको जुन धापासीको अफिसमा बत्ती काटिएको थियो। मैले धेरै लामो समयसम्म यो कुराहरू लुकाउनुपर्छ, भन्नु हुँदैन, महिला सङ्घको इज्जतलाई हामीले कसरी हुन्छ काम गर्दै अगाडि बढाएर त्यसलाई राम्रो गराउनुपर्छ भनेर भनेको थिइनँ। अब ममा त्यो हिम्मत आइसकेको छ। एउटा समय पार गरिसकिसकेपछि यो कुराहरू भन्नुपर्छ जस्तो लाग्न थाल्यो मलाई। नेपाल महिला सङ्घमा बत्ती काटिएको थियो, त्यो बत्ती कहिले काटेको मलाई थाहा छैन। नेपाल महिला सङ्घको अफिस छ, तर 1-2 घन्टा हामीले त्यहाँ मिटिङ गऱ्यौँ भनेदेखि हामीलाई बाथरुम जाने ठाउँ थिएन, बाथरुम थिएन, पानी थिएन, केही पनि थिएन। त्यो हलको साँचो पनि त्यहाँका कमिटी साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरूले लगाउनुहुन्थ्यो। यस्तो बेथितिको अवस्थाभित्र एउटा अफिसलाई एउटा अफिसको रूपमा काम गर्नुपर्ने, अर्कोतिर जिल्ला समितिहरू बनाउनु पर्ने, जिल्ला अध्यक्षहरू मनोनित गर्नुपर्ने, अधिवेशन गर्नुपर्ने, प्रशिक्षण गर्नुपर्ने र अधिवेशनको जहिले पनि बाहिर जहिले पनि म्यासेज के दिइराखियो भनेदेखि भातृ सङ्गठनलाई मनोनित गरिएको छ 3 महिना समय, अनि हरेक 3 महिनाको अन्तिम पुग्न थालिसकिसकेपछि त तपाईँको त कार्यकाल सकियो, अब कहाँ महिला सङ्घले अधिवेशन गर्न पाउँछ, तपाईँ अधिवेशन गर्न आउनुभएको। यो सबै कुरालाई छिचोलेर अहिले यति बेला हामीले 1.5 लाख क्रियाशील 77 जिल्लामा पठाउँदै गर्दा 40-42वटा जिल्लाले क्रियाशील भरेर काठमाडौँ पठाएर अहिलेसम्म 16-17वटा जिल्लाले प्रमाणीकरण गरेर अधिवेशनको प्रक्रियामा पुर्याउँदै गर्दाखेरि यो सानो चुनौती, सानो समय, सानो मेहनत अनि सानो हौसलाले काम गर्दैन भन्ने मलाई लाग्छ, मलाई भन्न पनि मन लाग्छ। र त्यो विश्वास, त्यो आँट, त्यो धैर्यता, त्यो सहन सक्ने क्षमता मलाई त्यही मैले पहिला गरेको कामले गर्दाखेरि चाहिँ होइन, महिलाहरूलाई न्याय गर्नुपर्छ, सङ्गठनमा नेतृत्वमा युवा पुस्तालाई जोड्नुपर्छ, युवा पुस्ताले नेतृत्व हाँक्नुभयो, नेपाल महिला संघलाई हाँक्नुभयो भने नेपाली काङ्ग्रेस पार्टीको अहिले पनि म भन्न चाहन्छु, यो मलाई अलिकति समय काम गर्न दिनुहोस्, नेपाल महिला सङ्घ नेपाली काङ्ग्रेसको सबैभन्दा सशक्त, सक्षम, आर्थिक रूपले सम्पन्न, यति राम्रो सङ्गठन मैले हस्तान्तरण गर्छु भन्ने मेरो सपना छ। म त्यो दिशामा अहिले पनि कार्यरत छु।
नेपाल महिला सङ्घको अध्यक्ष भएपछिको अनुभव चाहिँ कस्तो छ, व्यक्तिगत रूपमा कस्तो छ, यो भनिदिनु न।
म कुन परिस्थितिमा नेपाल महिला सङ्घको अध्यक्ष भएँ भनेर पनि अलिकति थाहा पाउनुपर्छ जस्तो लाग्छ। तेस्रो महाधिवेशनबाट उमा रेग्मी आदरणीय नेता, उहाँको नेतृत्वमा म पनि सदस्य भएर निर्वाचित भएको थिएँ। पछि निर्वाचित केन्द्रीय सदस्यहरूमध्ये उहाँले केही साथीहरूलाई, म लगायत केही साथीहरूलाई पदाधिकारीमा मनोनित गर्ने उहाँको अधिकार थियो, निर्वाचित अध्यक्षको अधिकार थियो। त्यो अन्तर्गत मलाई सचिव राख्नुभयो, उहाँले सचिवमा मनोनित गर्नुभयो। र मलाई के थाहा छ त्यति बेला भने असाध्यै नजिक भएर उहाँसँग सिक्ने मौका पाएँ। एउटा उहाँको त्यो विद्वता, दोस्रो कार्यकालमा उहाँ निर्वाचित भएर आउनुभएको, आफै पनि सङ्गठनलाई काम गर्नुभएको, र अर्को कुरा सङ्गठनसँग जोडिने मेरो लागि ठुलो त्यो अवसर भयो। त्यसपछि हामी विधान समितिभित्र बसेर काम गऱ्यौँ। नेपाल महिला सङ्घको विधान, हामी त भातृ सङ्गठन हो नेपाली कङ्ग्रेस पार्टीको, पार्टीले पास गरेर विधान दिनुपर्छ। विधान नभएको त्यो अवस्थामा र उहाँ चाहिँ केन्द्रीय सदस्य मनोनित भइसकिसकेपछि त्यो केन्द्रीय समितिले अधिवेशन गर्न सकेको अवस्था थिएन। यो कुरालाई हामीले बिर्सिन हुँदैन। त्यसपछि करिब करिब बिचमा ग्याप भयो, कमिटी बनेन, त्यो त स्वाभाविक हो। त्यसपछि केन्द्रीय समितिले, नेपाली काङ्ग्रेस केन्द्रीय समितिले मनोनित गरेर अधिवेशनको लागि सर्टेन टाइमहरू दिएर अगाडि बढाउनु पर्ने हुन्छ। त्यो क्रममा म अध्यक्ष भएर आउँदै गर्दा त्यो बिचको ग्याप्सेसहरू 7-8 वर्षको ग्याप्सेस भयो, 5-4 वर्ष हामीले हाम्रो कार्यकाल भयो, अधिवेशन गर्न सकेन त्यो कार्य समितिले। अधिवेशनको नाउँमा हामीले क्रियाशील लगायत कुनै पनि कामहरू अगाडि बढाउन नसकेको त्यो तेस्रो महाधिवेशनबाट आएको समितिले त्यो कुरालाई स्वीकार्नुपर्छ, नैतिक जिम्मेवारी लिनु पनि पर्छ त्यो समितिभित्र भएका हामी सबैजनाले। त्यसपछि बिचमा ग्याप भएर म आउँदै गर्दाखेरि एउटा कुरा त के भनेदेखि सङ्गठन आफैमा आर्थिक रूपले सक्षम सङ्गठन त्यति बेला होइन र अहिलेको सिचुएसन के हो भनेर यहाँहरूले सोध्नुभयो भने म त्यो पनि भन्छु। आर्थिक रूपले सबल सङ्गठन होइन। नेपाल महिला सङ्घको एउटा बिल्डिङ छ धापासीमा, टोखा नगरपालिकामा, त्यसका आफ्नै केही जग्गाहरू छन्। मैले भन्ने गरेको छु 5-7 रोपनी जग्गा हो भन्ने हामीले थाहा पाएको थियौँ, तर अहिलेको परिस्थिति ठ्याक्कै त्यो होइन। आर्थिक रूपले पनि स्रोत सम्पन्न भएको सङ्गठन होइन, त्यो एउटा सङ्गठनको अभाव भइराखेको थियो। त्यसको बावजुद मेरो नेतृत्वमा नेपाल महिला सङ्घ बनिसकिसकेपछि विगतमा भएको कमिटीले निर्वाचन गराउन नसकेको परिप्रेक्ष्यमा त्यो सङ्गठनलाई निर्वाचन पनि गराउनु पर्ने, अधिवेशन पनि समयमा सम्पन्न गर्नुपर्ने, 77 जिल्लामा करिब करिब अहिले मैले हेर्दै गर्दाखेरि त्यो डाटा हेर्दै गर्दाखेरि 10-11 वर्षभन्दा बढी, मिनिमम 10-11 वर्ष भइसकेका जिल्ला अध्यक्षहरू आफैलाई पनि उहाँहरूलाई कन्फिडेन्स के छैन भने म जिल्ला अध्यक्ष नेपाल महिला सङ्घको, मेरो काम कर्तव्य के हो, सङ्गठन केन्द्रले हामीलाई के नेतृत्व के निर्देशन गर्छ त्यो पनि छैन। जिल्लामा उहाँहरूलाई गरिनुपर्ने सम्मान पनि उहाँहरूले नपाइराखेको अवस्था र कतिपय जिल्ला अध्यक्षहरू पार्टीको अन्यत्र अन्य पोजिसनमा निर्वाचित भएर मनोनित भएर गइसक्नु भएको अवस्था, यो सबै किसिमका कुराहरूलाई व्यवस्थित गर्दै अधिवेशनको प्रक्रियामा पुर्याउनको लागि चाहिँ म भित्र ठुलो एउटा त्यो ग्याप्सेसहरू थियो र त्यो कुराहरूलाई पुर्दै तपाईँसँग मैले अघि पनि भनिसकेँ, पुराना अग्रज नेताहरूको अनुभवलाई समेट्दै नयाँहरूलाई त्यो नेतृत्वमा जोड्नै यो सानो प्रयासले हुँदैन थियो। म त्यतातिर सचेत थिएँ, किनभने मैले पहिलो दुई चारवटा कार्यकालमा काम गर्ने मौका पाएको हुँदाखेरि त्यो बल म भित्र थियो, त्यो शक्ति म भित्र थियो र हामीले नै गर्नुपर्छ, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा एक किसिमको कन्सेप्टका साथ हामी अगाडि बढ्यौँ। तपाईँहरूलाई थाहा छ विगतमा अरू भातृ सङ्गठनभन्दा अलिक लामै समयपछि नेपाल महिला सङ्घमा म मनोनित भएर आएँ। केन्द्रीय अध्यक्षज्यूले मलाई मनोनित गर्नुभयो। त्यसपछि सबैभन्दा पहिला केन्द्रीय समिति चाहिन्छ, टिम वर्कमा विश्वास गर्ने मान्छे हुँ म। स्कुलिङ मैले अलिकति भए पनि नेपाली काङ्ग्रेसको समाजवाद पढेको छु, अलिकति भए पनि नेपाली काङ्ग्रेसका सिद्धान्त नीति पढेर आएको मान्छे हो म। नेपाल विद्यार्थी सङ्घको क्याडर थिएँ त्यो टाइममा। त्यसले गर्दाखेरि काम गर्नु नै पर्छ, सङ्गठनलाई न्याय गर्नु नै पर्छ भन्ने म भित्र त्यो सोच थियो। त्यस कारणले म मनोनित हुने बित्तिकै भदौमा म मनोनित भएँ। तुरुन्तै तिनटै तहको अधिवेशनहरू थियो, राष्ट्रिय चुनावहरू थियो। त्यो चुनावलाई फेस गर्नुपर्ने विभिन्न सबै प्रदेशमा मलाई सजिलो के भयो भनेदेखि तेस्रो कार्य समितिभित्र बसेका धेरै पुराना साथीहरूलाई मैले हरेक प्रदेशमा समिति बनाएर काम गर्नुपर्छ भनेर महिला सङ्घको एउटा मुभमेन्टै ल्यायौँ हामीले। हरेक निर्वाचन क्षेत्रमा नेपाल महिला सङ्घहरू खटेका छन्, चाहे त्यो संसदीय निर्वाचन क्षेत्रमा, सङ्घीय निर्वाचन क्षेत्रमा, सङ्घीय निर्वाचनको समयमा होस्, चाहे त्यो प्रदेश निर्वाचनको समयमा होस् अथवा स्थानीय निर्वाचनको समयमा नेपाल महिला सङ्घको कमिटी नहुँदै गर्दाखेरि पनि ती पुराना सबै सहयोगी साथीहरूले सहयोग गरेको एक किसिमको उत्साह पनि थियो। धेरै नेपाल महिला सङ्घको निर्वाचित केन्द्रीय अध्यक्ष मलाई मनोनित गरिसक्दै गर्दाखेरि धेरै देशभरिका नेपाल महिला सङ्घ, नेपाल विद्यार्थी सङ्घ, तरुण दल अथवादेखि नेपाली काङ्ग्रेसकै नेताहरूमा पनि उषा जतिको इनर्जेटिक मान्छे आइसकिसकेपछि हामीले उसलाई कसरी सहयोग गर्नुपर्छ भन्ने उहाँहरूलाई पनि त्यो एक किसिमको काम गर्नुपर्छ, सहयोग गरिदिनुपर्छ भन्ने थियो। त्यसले मलाई ठुलो सहयोग पुर्यायो त्यो टाइममा। त्यो निर्वाचन सम्पन्न भइसकिसकेपछि मेरो एउटा मात्रै उद्देश्य के थियो भने मैले त्यति बेलासम्म एउटा डाटा चाहिँ के निकालिसकेको थिएँ भने धेरै करिब करिब 40-42 वटा जिल्लाको अध्यक्षहरू खाली भएको अवस्था मैले अघि भनिसकेँ। भातृ सङ्गठनमा बस्नलाई माओ सङ्गठनमा बसिसकेका केन्द्रीय सदस्य भइसक्नुभएका अथवादेखि प्रदेश समितिमा गइसक्नुभएकाहरूले जिल्ला करिब करिब छोड्नु भएको। कतिजना बिरामीको कारणले म अब 48 सालदेखिको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँहरू पनि आफ्नो स्वास्थ्यको कारणले म महिला सङ्घमा बस्दिनँ, म काम गर्दिनँ, स्वेच्छाले त्यो अवस्थामा हुनुहुन्थ्यो। र यद्यपि 48 सालमै अध्यक्ष हुनुभएका अहिले पनि हुनुहुन्छ, म काम गर्छु है, अधिवेशन गर्छु है, अधिवेशन गरेर म नयाँ पुस्तालाई हस्तान्तरण गरेपछि मात्रै म नेपाल महिला सङ्घबाट विश्राम लिन्छु है भन्ने पनि हामीसँग हुनुहुन्छ। यो अन्तर्पुस्ता छ, त्यो अहिले पनि त्यो त्यसको समायोजन गर्नुपर्ने अवस्था त्यो म भित्र छ, हामीभित्र छ, अहिले हामीले त्यो गर्नुपर्ने अवस्था छ। र त्यो सबै कुरालाई समायोजन गर्दै अधिवेशनमा लानलाई यो सहज थिएन। सबैभन्दा पहिला कुनै पनि काम गर्नको लागि हामीलाई आर्थिक हामी मजबुत भएको हुनुपर्छ। अहिले तपाईँले मलाई क्वेसन गर्नुभयो भनेदेखि अब के त भन्दाखेरि महिला सङ्घ कसरी सशक्त हुन्छ आर्थिक रूपमा भन्ने पनि हामीले एउटा प्लान बनाएका छौँ। त्यो प्लानमा हामी काम पनि गरिराखेका छौँ, म तपाईँहरूलाई भन्न पनि चाहन्छु त्यो कुरा। अर्को कुरा के भने अब त्यो परिस्थितिमा मैले अहिले जुन म पनि सुन्छु, कहिले कहिले मलाई खण्डन पनि गर्नुपर्छ कि जस्तो लाग्छ, तर अधिकांश नेतृत्वहरूले मलाई फोन गरेर के भन्नुहुन्छ भनेदेखि तिमी नअत्ताल्य है, नअत्ताल्य, अगाडि बढ, काम गर्नु भएको छ तपाईँले, काम गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। यो खण्डन गरिराखेर टाइम त्यतातिर लस्ट गर्नुभन्दा बरु काम गर्नुहोस् भन्नुहुन्छ, त्यसले मलाई ठुलो प्रेरणा दिन्छ। अनि तर विषय के हो भने यदि मैले एकदमै एउटा सानो टिमको कुरा मात्रै गरेको भए, सानो परिधिभित्र मात्रै सोचेर बसेको भए म त त्यो 2-4-5 महिना कमिटी नआउँदै गर्दाखेरि भटाभट सबैतिर जिल्ला अध्यक्ष बनाएर हिँड्थेँ होला नि त, जिल्ला अध्यक्षलाई बर्खास्त गरी गरी हिँड्थेँ होला नि त। जुन अहिले जुन बर्खास्त गर्नुभएको छ भन्ने कुराहरू आएको छ त्यो कदापि होइन, त्यो बुझ्ने नेताहरूले बुझ्नु भएको छ, त्यसले गर्दा उहाँहरूले बोल्नु भएको छैन। त्यो नै मेरो लागि ठुलो सपोर्ट हो भन्ने मलाई लाग्छ। मैले चाहिँ टिम नै चाहिन्छ सङ्गठन बनाउनको लागि, टिम वर्कभन्दा बाहिर केही पनि होइन भन्ने कुरामा मैले विश्वस्त भएर मैले पार्टीका सबै नेताहरूसँग गएर भने नेपाल महिला सङ्घको समिति बनाउनुपर्छ, किनकि मलाई मात्रै मनोनित गरिएको अवस्था थियो। एक्लोले 77वटा जिल्लालाई धान्न सक्ने सहज अवस्था थिएन। त्यसपछि उहाँहरूले मलाई छिटो नेपाल महिला सङ्घको कमिटी हामी 53 जनाको, म सहित 52 जनाको कमिटी मनोनित भयौँ र तुरुन्तै मिटिङ गरेर हामीले एकदमै जबरजस्त विषयहरूमा, किनभने हामीलाई प्रशिक्षणको आवश्यकता थियो, जिल्ला अध्यक्षहरूलाई तपाईँ जिल्ला अध्यक्ष हो, तपाईँले महिला संघलाई अधिवेशन गर्नुपर्छ भन्ने जुन एउटा त्यो बल दिनु पर्थ्यो उहाँहरूलाई, त्यो बल दिनुपर्ने आवश्यक थियो। त्यो प्रशिक्षणकै माध्यमबाट हुन्छ भनेर हामीले 7वटा प्रदेशमा प्रशिक्षण, जबरजस्त प्रशिक्षण गर्नुपर्छ। र अर्को कुरा म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, मैले धेरैपल्ट भनिसकेको छु यो कुरा, अब दोहोऱ्याउनु पर्दैन होला, अब सकियो होला जस्तो लाग्छ, तर फेरि त्यही कुराहरूले चाहिँ हामीभित्र एउटा कस्तो कल्चर बसेको छ भने न्युज हेर्ने भनेको सोसियल मिडियामा फेसबुकमा लेखेको स्ट्याटस हो भन्ने हामीलाई लाग्छ, भन्ने लाग्छ। यदि म गलत हो भनेदेखि त्यो गलत भइदिएको भए राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ मलाई, किनभने फेसबुकमा कसैले लेखेको स्ट्याटसमा कसैलाई कसैको जजमेन्ट गरिहाल्ने, यो सङ्गठन यस्तो रहेछ, केही पनि गरेको रहेन रहेछ, एउटा भाष्य सिर्जना गर्ने हामीभित्र प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई चिर्नुपर्छ भन्ने लाग्छ। र म अनुरोध पनि गर्न चाहन्छु, कमसेकम नेतृत्वमा बस्नुहुनेले, एउटा पदीय जिम्मेवारीमा बस्नु भएकोले सङ्गठनले केही पनि गरेको छैन भन्दै गर्दा बरु सङ्गठनलाई कहाँ हाम्रो आवश्यकता छ भनेर आइदिनु भयो भनेदेखि त्यसले ठुलो न्याय गर्छ। एउटा व्यक्ति उषा राउतलाई होइन, त्यो सङ्गठनलाई, त्यो सङ्गठनसँग जोडिएका तमाम ती नेपाली महिलाहरूलाई न्याय गर्छ भन्ने कुरा म यहीँबाट अनुरोध पनि गर्न चाहन्छु।
पार्टीले तपाईँलाई अध्यक्षमा मनोनित गर्नु पछाडिका विश्वासलाई चाहिँ कसरी निर्वाह गरिरहनु भएको छ?
मैले अघि पनि भने, यो अध्यक्ष पद, सङ्गठनको अध्यक्ष पद भनेको चाहिँ अवसर एकदमै कम हुने, कामको चुनौती अनि त्यसपछि सङ्घर्षहरू चाहिँ अलि बढी हुन्छ। त्यो कुरालाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, किनभने उहाँहरूले मलाई एउटा त भर्खरै तेस्रो महाधिवेशनबाट सचिवको जिम्मेवारी निर्वाह गरेर विधानमा पनि काम गरिसकेको र त्यति मात्रै होइन, थुप्रै ठाउँमा मैले प्रशिक्षण नेपाल महिला सङ्घको विषयमा प्रशिक्षणहरू पनि गरिसकेको, त्यो सायद उहाँहरूले त्यो पनि हेर्नु भएको थियो होला। अर्को कुरा तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन, नेपाल महिला सङ्घमा म अब नेपाल महिला सङ्घ मेरो उद्देश्य के थियो भनेदेखि काङ्ग्रेसमा चुनाव लड्ने अनि आफ्नो क्षेत्रमा टिकटै लिएर चुनाव लड्ने, त्यो एउटा महत्त्वाकांक्षा पनि होला सायद त्यति बेला। अब राजनीति गर्ने नेताहरूमा त्यो महत्त्वाकांक्षा, त्यो लेभलको महत्त्वाकांक्षा भएन भने फेरि हामी कहाँ पुग्छौँ त्यो पनि थाहा छैन। त्यो किसिमको मेरो सोच थियो। मलाई पार्टीले 14औं महाधिवेशनको बेलामा कुनै पनि पदमा मैले पाइनँ, नपाइसकेपछि अब ठिकै छ, सङ्गठनमा काम गर्ने हो, 30औं वर्षदेखि हामी काम गरेकै छौँ, काम गर्ने होला भनेर म गाउँमै थिएँ। मलाई काठमाडौँबाट दुई चारजना साथीहरूले फोन गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ अध्यक्ष बन्नु पऱ्यो, तुरुन्त आउनुहोस्। होइन, महिला सङ्घमा म अध्यक्ष बसेर काम गर्दिनँ, मेरो आफ्नै कामहरू छन्, म आफै काम गर्न सक्छु भन्ने एक किसिमको सोचाइ नै थियो। तर त्यो बिचमा यस्तो कुराहरू त्यहाँ बाहिर बेसरी रुमर अरू अरू कुराहरू आउन थालिसकेपछि ओहो, यो सङ्गठनलाई त बचाउनुपर्छ, सङ्गठनको नर्म्स त मलाई थाहा छ नि त, सङ्गठनलाई त मैले माया गरेको छु नि त, मैले सङ्गठन बचाउनुपर्छ भन्ने किसिमको एक किसिमको चेतनाले मलाई त्यति बेला काम गर्यो। र मैले नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापतिज्यूलाई एउटा मात्रै कुरा के भने सभापतिज्यू, मैले सचिव भएर काम गरिसकेको, पहिला पनि म सदस्य भएर काम गरिसकेको, महिला मुभमेन्टकै सेक्टरमा लामो समय काम गरेको छु, मलाई अध्यक्ष हजुरले बनाउनु भयो भनेदेखि यो सङ्गठनलाई राम्रो सङ्गठन बनाउन सक्छु है भन्ने एउटा मात्रै लाइन मैले उहाँलाई भनेको थिएँ। त्यसपछि ठिकै छ म कुरा गर्छु भन्नुभएको थियो। पछि अब के हेर्नुभयो उहाँहरूले, कसरी गर्नुभयो, मलाई अध्यक्ष बनाउनु भयो। तर मैले त्यो विश्वासलाई कायम राख्नलाई तपाईँहरूको टेलिभिजनको मार्फत यो अहिले मैले भन्दै गर्दाखेरि मलाई सजिलो के भएको छ भने सङ्गठन आफैमा बलियो सङ्गठन हुनको लागि सबैभन्दा ठुलो कुरा त्यसको जग हो, फाउन्डेसन।
आर्थिक रूपले पनि त्यो सशक्त हुनु पर्यो, साङ्गठनिक रूपले पनि त्यो बलियो हुनु पर्यो। त्यो दुईटै पक्षमा म सचेत छु र काम गर्दैछु। एकदम निर्धक्कका साथ, गर्वका साथ म भन्छु, नेपाल महिला सङ्घको संस्थापक अध्यक्षले त्यति बेला यो जग्गा हामीलाई उपयोग गर्न पाउनुपर्छ भनेर टोखा नगरपालिकाभित्र अलिकति केही जग्गाहरू महिला सङ्घले उपभोग गर्दै आएको थियो। त्यहाँ अत्याधुनिक बिल्डिङ बन्दैछ। त्यो बिल्डिङ करिब करिब अर्को आर्थिक वर्षसम्ममा सम्पन्न हुन्छ। हामीले शिलान्यास गरिसक्यौँ, बिल्डिङ बनिसकेको अवस्था छ, त्यो सम्पन्न हुन्छ। अब नेपाल महिला सङ्घको अफिसमा बत्ती काटिएको छ, बाथरुम छैन, पानीको अभाव छ, बस्ने ठाउँहरू छैन भन्ने त्यो दिन अब आउने नयाँ पुस्ताले त्यो बेहोर्नु पर्दैन। त्यो सबैभन्दा ठुलो सम्पत्ति हो। त्योसँग जोडेर हामीले महिला मुभमेन्टमा लाग्नुभएका राजनीतिक नेताहरूको बारेमा कसले हेर्ने, कसले बोल्ने, उहाँहरूको नेतृत्वले उहाँहरूले गर्नुभएका कामहरूको कदर कसरी गर्ने भनेर एउटा छुट्टै हर स्टोरी ग्यालेरी पनि हामी त्यहाँ बनाउँदैछौँ। त्यो बिल्डिङभित्रै सिनियर सिटिजनहरू बस्न हुने ठाउँहरू त्यहाँ बनाउँदैछौँ र महिलाहरूलाई, बाहिरबाट आउने दिदीबहिनीहरूलाई जो नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा लागेर लामो समय आफ्नो समय दिएर केही पनि नपाउनु भएको त्यो वर्गलाई पनि जोड्नुपर्छ भनेर मैले अघि पनि भनिसकेँ। बसेर कहिले कहिले आउँदै गर्दाखेरि उनका छोरीहरू त्यहाँ बस्नु पर्यो भनेदेखि एउटा छात्रावास पनि नेपाल महिला सङ्घको एउटा साइडमा बनाउनुपर्छ भनेर लागेको छौँ। मैले भनिसकेँ, आउने 83को आर्थिक वर्षको अन्तिमसम्ममा त्यो बिल्डिङ कम्प्लिट हुन्छ। आर्थिक रूपले नेपाल महिला सङ्घ सयौँ वर्ष नेपाली काङ्ग्रेसले नेपाल महिला सङ्घको अधिवेशन कसरी गर्ने, कुन खर्चले गर्ने भनेर टाउको दुखाउनु पर्दैन। नेपाल महिला सङ्घ सशक्त नेपाल महिला सङ्घको रूपमा आर्थिक रूपले सम्पन्न नेपाल महिला सङ्घ हुन्छ। त्यहाँ केही टहराहरू बनाइन्छ, भाडा लाग्छ, पालेलाई पैसा दिने, कुनै पनि कुराहरू गर्नको लागि नेपाल महिला सङ्घलाई सानोतिनो कार्यक्रमहरू गर्नको लागि त्यहाँ हलहरू छ। हामी त्यो प्रायोजनमा पनि ल्याउँछौँ, पछि कामहरू पनि गर्न सक्ने अवस्था सिर्जना हुन्छ। मैले भनिसकेँ, त्यो पार्टमा आउनुहुने सयौँ वर्षपछिका नेपाल महिला सङ्घका नेतृत्वमा आउनुहुने नेताहरूले त्यो पार्टमा उहाँहरूलाई कुनै पनि अप्ठ्यारो हुँदैन। त्यो एउटा भयो। अर्को कुरा, हामीले अहिलेसम्म जति क्रियाशील पठाइसकेको छौँ देशभरि, त्यो क्रियाशीलको डाटा इन्ट्री गर्दैछौँ। पहिलो फर्स्ट टाइम नेपालमा नेपाल महिला सङ्घले अब अर्कोचोटि रिन्यू गर्दै गर्दा तेस्रो महाधिवेशन, यो चौथो महाधिवेशनपछि पाँचौँ महाधिवेशनको लागि क्रियाशील रिन्यू र नवीकरण गर्नु पर्दाखेरि यसरी फर्म बोकेर डोल्पा र जुम्ला, ताप्लेजुङ र तेह्रथुम हिँड्नुपर्ने अवस्था आउँदैन। उहाँहरूले अनलाइन फर्म भर्न सक्नुहुन्छ। म छुटेँ अथवादेखि मेरो यो टिम थियो अथवा के थियो, यी सब जुन बकवासका कुरा मार्केटमा छन् त्यो कुराहरू बन्द गर्नुपर्छ, त्यो हुँदैन। त्यो डाटा इन्ट्री हुन्छ, ठुलो फड्को हो त्यो नेपाल महिला सङ्घको इतिहासमा। र अर्को कुरा, for the first time Nepal महिला सङ्घले एउटा डकुमेन्ट्री बनाउँदैछौँ, इतिहास यसको कसरी सुरु भयो र भविष्यमा नेपाल महिला सङ्घले के गर्ने भन्ने कुरा। यो नै म प्रतिको विश्वास, नेपाल महिला सङ्घलाई एउटा सशक्त महिला सङ्घ बनाउन सक्छिन् होला उषाले भन्ने जुन विश्वासका साथ मलाई जिम्मेवारी दिनुभएको थियो, मलाई लाग्छ यो ठुलो फड्को हो र यो विश्वासमा म खडो उत्रिएको छु भन्ने मलाई लाग्छ र हामी समयमै अधिवेशन पनि सम्पन्न गर्छौँ।
महाधिवेशनको तयारी र योजना सम्बन्धमा मेरो केही प्रश्नहरू छ। म भटाभट पहिला ती प्रश्नहरू तपाईँलाई गर्छु। सङ्घको महाधिवेशन समयमा नै सम्पन्न गर्नका निम्ति कस्ता कस्ता चुनौतीको सामना गरिरहनु भएको छ? पहिलो प्रश्न। सङ्घभित्र समावेशिता र आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन महाधिवेशन कतिको महत्त्वपूर्ण हुने देख्नुहुन्छ र समयमा नै महाधिवेशन सम्पन्न गर्न कहाँ कहाँ कस्ता कस्ता सहयोगको अपेक्षा गर्नुभएको छ?
हस्, धन्यवाद। यो कस्तो भने सबैभन्दा ठुलो कुरा समावेशिता कुरा जोड्ने बित्तिकै पक्कै पनि हामी डेमोक्रेसीमा विश्वास गर्नेहरूले के बुझ्नुपर्छ भने नेतृत्व जति समय समयमा निर्वाचन अद्यावधिक भइरह्यो त्यसले नयाँ नेतृत्व ल्याउँछ र त्यो अभियसली नेपाली काङ्ग्रेसले लिएको कदम जमको सिद्धान्त नेपाल महिला सङ्घले पनि त्यसलाई पालना गरिराखेकै छ, त्यो जोडिन्छ, त्यो त त्यो अन्डरस्टुड भइहाल्यो। त्यसले गर्दाखेरि हामीले अधिवेशन समयमै हुनुपर्छ, अधिवेशन पछि नै नयाँ नेतृत्वको जन्म हुन्छ भन्ने कुरामा विश्वास गरेका छौँ। त्यो नेतृत्वमा अधिवेशन भोलि सम्पन्न हुने बित्तिकै त्यो आउँछ, सबै यङ साथीहरू, इनर्जेटिक साथीहरू आउनु भएको छ, जोडिनु भएको छ नेपाल महिला सङ्घमा। एउटा उत्साह एकदमै ठुलो, मलाई अचम्म लागेको छ एउटा कुरा के भने एकदमै तरुण दलमा अथवादेखि विद्यार्थी सङ्घमा काम गर्ने साथीहरू पनि महिला सङ्घमा बसेर काम गर्छु, महिला सङ्घमा काम गर्छु भन्ने एउटा किसिमको त्यो उत्साह, त्यसले राम्रै म्यासेज दिन्छ पछि भन्ने त्यो देखिन्छ पछि, यसले टाइम लिन्छ, एकैछिनमा देखिँदैन त्यो कुराहरू।
एउटा कुरा त्यो भयो। अर्को कुरा अधिवेशन, नेपाल महिला सङ्घको अधिवेशनको परिप्रेक्ष्यमा के हुन्छ भने नेपाल महिला सङ्घमा पहिलोपल्ट, अब यो धेरै कुराहरू पहिलोपल्ट पहिलोपल्ट भन्दाखेरि सबै यसले मात्रै गरेको भन्ने त्यो म्यासेज पनि नजाओस्, त्यसलाई रङ इन्टरप्रिटेसन पनि गर्नु भएन। तर विधान हामीले देशभरि पहिलोपल्ट एउटा पनि सुको पैसा नलिकन नेपाल महिला सङ्घको कमसेकम नेपाल महिला सङ्घको विधान पढ्न पाउनुपर्छ सबैले भनेर हामीले विधान देशभरि पठाएका छौँ। विधानले क्रियाशील सदस्यले मात्रै अधिवेशनमा भाग लिने भनेर प्रष्ट व्याख्या गरेको छ। क्रियाशील सदस्य हामीले पठाइसकेको छौँ। करिब करिब 3 लाख क्रियाशील हामीले छापेर क्रियाशील जिल्ला जिल्लामा पठाएका छौँ। काठमाडौँ जस्तो क्षेत्र 10वटा क्षेत्र भएका र धेरै क्षेत्र जनसङ्ख्या बढी भएको ठाउँमा 8-8 हजार क्रियाशीलहरू गएका छन्। अहिलेसम्म फिर्ता आएको रेसियो के छ भने 4000, 4200, 3600 क्रियाशीलहरू फिर्ता आएको अवस्था छ। त्यो आधारमा हामी के भन्न सक्छौँ भनेदेखि नेपाल महिला संघले अधिवेशन गर्दै गर्दा कमसेकम 2-2.5 लाख जति क्रियाशील नेपाल महिला सङ्घमा आबद्ध भए, क्रियाशील सदस्य साथीहरू आबद्ध भएको हुनुहुनेछ। एउटा कुरा त्यो आफैमा एउटा ठुलो सङ्गठनको लागि ठुलो बल र ब्याकअप पनि हो। एउटा कुरा त्यो पनि भन्न चाहेँ। क्रियाशील सदस्यता हामीले बाँडिसकिसकेपछि पार्टीले निर्वाचन गराउनको लागि केन्द्रीय निर्वाचन समिति बनाइसकेको छ। केन्द्रीय निर्वाचन समितिले मिटिङ बोलाएर तपाईँहरू चाहिँ निर्वाचनको प्रक्रियाहरू अगाडि बढाउनुहोस् है भनेर हामीलाई निर्देशन गरिसकेको अवस्था छ। त्योभन्दा अगाडि धेरै चुनौतीहरू सामना गर्दै हामीले त्यो क्रियाशील बाँड्नसम्म तहसम्म पुग्यौँ र अहिले ठ्याक्कै के भएको छ भनेदेखि 42-43वटा जिल्लामाबाट क्रियाशील आइसकेको छ। हामी प्रमाणीकरण गरेर पठाउने अवस्थामा छौँ, पठाइराखेको छौँ र क्रियाशील पठाइसकेको जिल्लामा निर्देशन समितिको निर्देशन अनुसार नै तहगत अधिवेशनहरू सम्पन्न भइसकेका छन्। जस्तो जिल्लाले आफू मातहतका टोलका अधिवेशन, वडाका अधिवेशन, पालिकाका अधिवेशन, प्रदेशका अधिवेशन, क्षेत्रका अधिवेशनहरू सम्पन्न गरिसकिसकेपछि केन्द्रबाट भोलि केन्द्रीय प्रतिनिधिको रोहबरमा जिल्ला अधिवेशन अनि प्रदेशको अधिवेशन र केन्द्रीय अधिवेशन, अब यो 3 तहको अधिवेशनहरू मात्रै हामी बाँकी छौँ। हामी प्रक्रियामा पुगिसकेका छौँ र केही जिल्लाहरूमा अहिले पनि विविध कारणले अध्यक्ष नभएको हुँदाखेरि क्रियाशील नपठाउन सकेको अवस्था पनि छ। त्यो कुरा पनि हामीले स्वीकार्नुपर्छ र तुरुन्तै केन्द्रीय निर्वाचन समितिले यो विषयमा पनि सम्बोधन गर्छ भन्ने मलाई लागेको छ।
तपाईँको कार्यकालमा महिला सङ्घ कस्तो बन्छ, जिज्ञासा मेरो।
हामीले यो यस्तो यो सबै कामको बावजुद हामीले के पनि गर्यौँ भनेदेखि जस्तो निर्वाचन एकीकृत विधेयक आएको थियो, पटक पटक हामी अब विभिन्न दलका अध्यक्षहरू मिलेर पनि गऱ्यौँ। नेपाल महिला सङ्घले छुट्टै पनि जस्तो पोलिसीमा पनि हामीले काम गर्नुपर्छ, महिला अधिकारका विषयमा के के पोलिसी बनिराखेका छन् त्यो पोलिसीमा हामीले कसरी छलफल गर्ने भनेर 7वटा प्रदेशमा हामीले प्रशिक्षण पनि गऱ्यौँ। त्यो प्रशिक्षणबाट अहिले मैले अघि पनि जोडिसकेँ, मलाई त यति उत्साह हुन्छ त्यो भित्र जतिसुकै दुःख भए पनि त्यो दिदीबहिनीहरूको उत्साह, नेपाल महिला सङ्घले काम गर्नुपर्छ भन्ने जुन झकझकाइ छ नि त्यसले चाहिँ एकदमै ठुलो बल पुग्दो रहेछ। उहाँहरूमा एउटा एक किसिमको सपना चाहिँ के छ भने हामीले हाम्रो कानुन हामीले बनाउन पाउनुपर्छ, बनिसकेका कानुनलाई इम्प्लिमेन्टेसन कसरी गर्ने, हाम्रा अधिकारका बारेमा हामी कसरी अवेर हुने, हाम्रा कुराहरू कसरी हामीले प्रस्तुत गर्न सक्ने, यो कुराहरू कसरी कानुन बनाउने, हाम्रो नेतृत्वमा बस्नुभएका हाम्रा मान्यहरूले कसरी त्यो कुरालाई कानुन बनाउनुहुन्छ भन्ने कुरामा उहाँहरू असाध्यै सचेत हुनुहुन्छ। र हामीले सकेको ठाउँमा धेरै ठाउँमा प्रशिक्षण पनि मैले गरेको छु र दिदीबहिनीहरूको त्यो उत्साह अब बन्ने नेपाल महिला सङ्घले मैले भनिसकेँ आर्थिक रूपले त्यो सक्षम सम्पन्न सबै कुराले सम्पन्न भइसकिसकेपछि पक्कै पनि नेपाल महिला सङ्घ अबको दिनमा लड्ने भनेको पोलिसीको लागि हो। पोलिसी बनाउँदै गर्दाखेरि 50-50% अनि 50-50% कसरी त भन्दाखेरि त्यो इम्प्लिमेन्टेसन पनि कसरी गर्ने, कानुन कसरी बनाउने भन्ने कुरामा चाहिँ नेपाल महिला सङ्घको नेतृत्वमा अब आउने नेतृत्व हामी पनि त्यसमा लागिराखेको छौँ। ध्यान नै त्यतातिर हुन्छ र एउटा जागरुक सङ्गठन नेपाल महिला सङ्घ बन्छ। ओडामा वडा सदस्य खोज्नु पर्यो, मेयरमा महिला खोज्नु पर्यो, सक्षम नभएकोले हामीले महिलाहरूलाई टिकट दिएनौँ, महिलाहरू सक्षम नभएकोले हार्नु पर्यो भन्ने जुन एउटा भाष्य सिर्जना गरिएको छ त्यो भाष्य अबको नेतृत्वले चाहिँ बन्द गर्ने पर्ने अवस्था आउँछ। समानुपातिकमा पुरुषहरू पनि बस्नु भए पनि हुन्छ, पुरुष नेताहरू बस्नु भए पनि हुन्छ, प्रत्यक्षमा महिलाहरूले नै जितेर आउन सक्नुहुन्छ भन्ने कुरा यदि कसैले गर्छ भने त्यो नेपाल महिला सङ्घले गर्छ। म त्यस्तो कुरामा ढुक्क छु, विश्वस्त छु।
अन्त्यमा फेरि मिल्दोजुल्दो नै प्रश्न छ, तपाईँले आफ्नो कार्यकालमा महिला सङ्घलाई कस्तो बनाएर छोड्ने स्केच तयार गर्नुभएको छ? स्केच त बनाउनु भएको होला नि, त्यो स्केच भनिदिनु न आज।
अब आउने सयौँ पुस्तासम्म नेपाल महिला सङ्घको भवनको विषयमा उहाँहरूले सोच्नु पर्दैन। यो सबैभन्दा ठुलो यो आर्थिक रूपमा यति सम्पन्न, हामीले भन्यौँ नि राजनीति गर्दै गर्दा आर्थिक रूपमा सम्पन्न, सामाजिक रूपमा सचेत, राजनीतिक रूपमा सम्पूर्ण अधिकार प्राप्त, हामी यस्तो सङ्गठन बनाउँछौँ, यस्तो हामीलाई समाजवाद चाहिएको छ भन्ने कुरा एक्ज्याक्ट यति बेला चाहिँ नेपाल महिला सङ्घमा लागू हुन्छ जस्तो मलाई लागेको छ।
आर्थिक रूपले सयौँ वर्षसम्म अब आउने नेतृत्वमा जोसुकै वर्ग नेतृत्वमा आउँदै गर्दाखेरि पनि उहाँहरूले नेपाल महिला सङ्घको भवनको बारेमा अब चिन्ता लिनु पर्दैन। अधिवेशनै पनि नेपाल महिला सङ्घको आफ्नै बिल्डिङभित्र हुन सक्ने त्यो सशक्त रूपमा एउटा त्यो नेपाल महिला संघलाई मैले छोड्दैछु। मैले छोड्दै गर्दा अर्को कुरा डाटा बेसमा हामी काम गरिरहेको छौँ भन्यौँ। यो यस्तो राम्रो जुन तपाईँले नेपाली काङ्ग्रेसको एप देख्नु भएको छ होला, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले देशको जुनसुकै ठाउँबाट मेरो विषय के हो, मेरो दक्षता के हो भन्ने कुराहरू त्यो भित्र हेर्न पाइन्छ। त्यति मात्रै होइन, हामीले त त्यो कुन एज ग्रुप नेपाल महिला सङ्घमा हुनुहुन्छ, उहाँहरूको एजुकेसन ग्रुप के छ, कहिलेदेखि नेपाल महिला सङ्घमा लाग्नुभयो अथवा कहिलेदेखि नेपाली काङ्ग्रेसमा लाग्नुभयो भन्ने किसिमले डाटा इन्ट्री गरिराखेको छौँ। भनिसकेँ मैले अर्कोचोटि महाधिवेशन गर्दै गर्दाखेरि एउटा यो फर्म लिएर ल यो क्रियाशील भर्नुहोस्, यसमा फोटो टाँस्नुहोस् भन्ने अप्ठ्यारो परिस्थिति आउँदैन। अहिले क्रियाशीलको फर्म बोकेर जानुभएको छ डोल्पा, हुम्ला, मुगु, जुम्ला, जाजरकोट, तेह्रथुम, ताप्लेजुङ, भोजपुरी, इलाम, सिरा, सप्तरी, यी ठाउँमा यो क्रियाशील अब जाँदैन। पेपरलेस भएर उहाँहरूले क्रियाशील फर्म भर्नुहुन्छ र मेरो यो ठाउँमा छ, म यो समयको क्रियाशील हो नेपाल महिला सङ्घको, मेरो रिन्यू गरिदिनुहोस् अथवा मैले यसरी आवेदन दिएको छु भनेर उहाँले अनलाइन आवेदन गर्न सक्नुहुन्छ। यो टेक्नोलोजीमा उहाँहरूले खेल्न सक्नुहुन्छ, किनभने यो विकासको चरम विकासको यो अवस्थामा, यो खुड्किलामा उहाँहरूले पनि आफूलाई त्यो रूपमा सशक्त भएको देख्न सक्नुहुन्छ र त्यो हामी बनाउँदैछौँ। एउटा कुरा। अर्को कुरा अघि पनि भनिसकेँ, यत्रो वर्ष अब भोलिको दिनमा स्वर्गीय मिना पाण्डेलाई अथवादेखि स्वर्गीय मङ्गलादेवी सिंहलाई हाम्रो आउने नयाँ पुस्ताले कसरी सम्झने त, कहाँ हेर्न जाने, कहाँ अध्ययन गर्न जाने? ल नेपाल महिला सङ्घको धापासीको बिल्डिङमा छ अरे, हर स्टोरी ग्यालेरी छ अरे त्यहाँभित्र, त्यहाँ गइसकिसकेपछि हामीले हाम्रा अग्रजहरूको बारेमा हेर्न पाउँछौँ भन्ने कुराहरू उहाँहरू ढुक्कका साथ त्यहाँ जानुहुन्छ र त्यो किसिमको इन्भाइरोमेन्ट, त्यो किसिमको डकुमेन्ट, त्यो किसिमको हामीले त्यहाँको परिस्थिति त्यसरी हामीले बनाइरहेको छौँ। त्यो हर स्टोरी ग्यालेरीले त्यो सन्देश दिन्छ। भोलि त्यो एउटा ठुलो रिसर्चको सेन्टर बन्छ भन्ने हाम्रो सपना छ, त्यो पुरा पनि हुँदैछ, त्यो हुन्छ पनि। त्यो किसिमले काम हामी त्यहाँ गरिराखेको छौँ। नेपाल महिला सङ्घभित्र जाँदै गर्दाखेरि अहिलेको परिस्थिति तपाईँहरू हेर्नुहोस्, त्यहाँ एउटा नेपाल महिला सङ्घको संस्थापक अध्यक्षको शालिग छ अनि हामी भदौको 10 गते, साउनको 24 गते स्थापना दिवसको दिन मङ्गलादेवी सिंहलाई सम्झने दिन सफा गर्छौँ, एउटा माला लगाइदिन्छौँ, फोटो खिच्छौँ। तर त्यति मात्रै होइन, उहाँलाई सम्मान गर्दै गर्दाखेरि उहाँको सपना के थियो नेपाल महिला संघलाई, नेपाली महिलाहरूलाई कुन रूपमा बनाउने भन्ने कुराहरू त्यो सँगसँगै जोडिएका अग्रज अध्यक्षज्यूहरूले के देख्नु भएको थियो नेपाल महिला सङ्घमा, अथवादेखि त्यसपछिका आउने कार्य समितिले के देखेको थियो त्यो सपना भन्ने कुरा पक्कै पनि अहिले बनेको कार्य समितिले देख्छ र मलाई विश्वास छ यो सपना मर्न नदिएर आउने नेतृत्वमा जोसुकै साथीहरू, जोसुकै वर्गहरू, जोसुकै अग्रजहरू नेतृत्वमा आउनुहुन्छ त्यसलाई मर्न दिनुहुन्न भन्ने कुरा म विश्वस्त छु, किनकि हामीले त्यो किसिमले बनाइदिएका छौँ। उहाँहरूलाई सहज छ। अब ढुक्कका साथ उहाँहरूले सङ्गठनमा नेपाल महिला सङ्घमा सशक्त नेतृत्व कसरी ल्याउने, हामीले हाम्रा राइट्सका लागि कसरी लड्ने, हामीले इक्वालिटीको लागि कसरी लड्ने भनेर त्यो लडाइँ लड्न सक्नुहुन्छ। अब घरको लडाइँ, बत्तीको लडाइँ, टोयलेटको लडाइँ, डकुमेन्ट्रीका कुराहरू, यो विषयमा उहाँहरूको ध्यान भाँडिँदैन। त्यसले गर्दाखेरि त्यो मेरो लागि चाहिँ मलाई ठुलो सन्तुष्टि मलाई फिल हुन्छ। मैले 2-2.5 वर्ष नेपाल महिला सङ्घमा समय व्यतीत गर्दै गर्दाखेरि नेपाल महिला सङ्घले ठुलो फड्को मारेको छ, मैले सङ्गठनलाई न्याय गरेको छु भन्ने कुरा चाहिँ मेरो आत्मालाई सन्तुष्टि हुन्छ। त्यो चाहिँ दिगो हो, महिला सङ्घको लागि दिगो काम हो भन्ने मैले विश्वस्त भएको छु म त्यसमा चाहिँ।